हरेक मानिसको एउटा यस्तो पल हुन्छ जुन एकदमै यादगार हुन्छ। साथी साथी त जीवनमा धेरै आए धेरै गए, तर यिनीहरू जस्तो आफ्नो दुःखहरूलाई साइडमा राखेर अरूलाई हँसाउन खोज्ने, यो खुवाउनु त भन्दा खुवाउँ, यहाँ जाउँ त भन्दा जाउँ। हामीले त्यहाँ खायौँ पियौँ, खुब रमाइलो गऱ्यौँ। यी पलहरू सायदै मैले जीवनमा कहिले भुल्न सक्छु होला।
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि फिट एन्ड फाइन छु। सो आज चाहिँ हाम्रो चारजना टोली मिलेर कता जान लागेको रे? सो आज हाम्रो ट्रेकिङ चाहिँ हाम्रो नारायणथान हुन्छ। सो त्यो चाहिँ कति लगभग 3000 मिटर, 3000 मिटरभन्दा बढी छ। सो हामी चाहिँ यतिजना चारजना मिलेर आज नारायणथानको ट्रेकिङ पुरा गर्छौँ है त। ल तपाईँहरू हामी साथमा रहनु होला है त। ल यति भन्दा अब हामी भेट्दै गरौँला ल है त।
सो हामीले चाहिँ यात्राको सुरु केराबाट गऱ्यौँ।
ल है, हाम्रो चाहिँ हामी कटिङ भइरहेछ। सो अब चाख्नुपर्ने हुन्छ, मैले बनाएको अब कस्तो चाहिँ भएछ। कस्तो लागेछ? भयो छ? कस्तो लाग्यो? अनि किरण म्यानेज त गर्नै पऱ्यो हेर, माथि पुगेर खाउँला चट्ट होइन। सो यो फोहोर चाहिँ हामीले अब म्यानेज गर्छौँ। अब यहाँ जताभावी पुग्नु के अरे फ्याल्नु हुँदैन नि त, हामी माथि आगो बाल्ने गरी लग्छौँ। ल एक्कासी कस्तो भ्यू आएको है दामी। ओइ अँध्यारै भयो त पुरै। ल दामी छ त, ओइ, खतरा ओइ। ओइ आलगर। त्यो गाइस हामी चाहिँ आधी बाटो पुग्यो। लास्ट गर्मी रहेछ, पसिनै पसिना भइसक्यो। हाम्रो यहाँ टोलीहरू चाहिँ पछाडि पछाडि छ। सो गाह्रो भइरहेछ सबलाई, होइन यस्तै छ। अनि कहिलेकाहीँ त अब हाइकिङ आउनै पऱ्यो। सो है अब हामी माथितिर जाँदैछौँ। अब पानी नै पर्ला पर्ला जस्तो मौसम छ। अहिले चाहिँ ठ्याक्कै 12 बज्यो दिउँसोको, अन्धकारै छ अहिले। अहिले चाहिँ हामी यहाँ पुग्न लागिसक्यौँ। पुग्नु मतलब यहाँ बिजोग भयो, पानी परेर वाइल्ड भइरहेछ अक्खा। हेर्नु न वेदर खतरनाक भइरहेछ। यता हेर्दा बिजोग भइरहेछ है दामी। यता हेर्नु न ल वाह। सो हामी चाहिँ अब जाँदैछौँ, अगाडि हिँड्दैछ। सो भ्यू चाहिँ दामी छ, जस रमाइलो। यस्तो अब यतिको हाइकिङ आएपछि होइन हिँड्नु पऱ्यो। चाहिन्छ। बिहान 8 बजी निस्क्यो, अहिले त्यस्तै 2 बजी होला, 2 बजी होला। सो हिँड्दैछौँ, अझै पुगेको छैन। ल अझ हाम्रो यात्रा अझै बाँकी नै छ है त। ल हेर्न सक्नुहुन्छ यहाँ दामी। ओए ह्यान्सी भने खोइ यो चाहिँ हल्का काला काला हेर्छ। सो के छैन यहाँ फोहोर फ्याल्न हामीले। सो हामी चाहिँ कतिमा पुगेछ देउराली। ए अझै पुग्नुपर्ने कि के हो?
हामी त 8 घन्टै
फ्याल्ने नि त। ल दामी। ल अब चाहिँ हामीहरू टक्क यहाँबाट अब यता आइसक्यो। अब हामी यता जानुपर्ने हुन्छ। सो अब लगाउनु त सबैजना जन्तीहरू लगाउँ लगाउँ। अब अर्को दुईजना गेस्ट चाहिँ यहाँ हुनुहुन्छ। आउनु आउनु सन्दीप राले, ओ सन्दीप, सन्दीप है। ल सो है हामी चाहिँ अब तलतिर जानुपर्ने हुन्छ। अब तलतिर तल चाहिँ ओह्रालो फेरि औधी ओह्रालो चाहिँ हेर्नु न ओह्रालो, ओहो। सो अब ओह्रालो झरेर अनि फेरि उकालो झर्नुपर्ने हुन्छ। उकालोमा भेटौँला अब हामी। सो यो चाहिँ होइन पाहाडबाट झरेको जम्मा भएको पानीहरू। सो यता देखाइदियो दामी, सबै यहाँबाट चुहेर टक्क यहाँ जम्मा भएको है। यस्तो फ्रिज भन्दा पनि चिसो कि। भवाल भवाल छ यार। यो गाइज बल्ल बल्ल पुग्यो हामी चाहिँ। सो हेर्न सक्नुहुन्छ टक्क बुद्ध पार्क। कस्तो लागिरहेछ feelings? Feelings just looking like wow हो। वाउ मान्छे चाहिँ कस्तो भइरहेछ?
मर्नै भयो, मर्नु
तर यार मेरो मासु फर्केर तनाव भयो। सो है हामी चाहिँ यहाँनिर हाइकिङको माथि टपमा आएपछि ल फर्स्ट चार्ज यता चेस गर्न खानै हतार यिनीहरू खानै हतार। ल सक्दैन त। कसैलाई थप्नु छ? थप्नु त छ छ भने
त्यो थपेर कहाँ आउँदैछु?
म चाहिँ खाएँ ल।
कप धो अनि
अलिकति चल्ला खाएको हामी। सो हाम्रो चाहिँ होइन अन्डा चिउरा दामी बनिसक्यो हाम्रो, मैले बनाएको अक्खाको होइन। सो अब खानुपर्ने हुन्छ। ल केटा हो आइज त। ल ल ल टक्क एउटा एउटा उठाएन। ल म चाहिँ एउटा उठाएँ। ल उठा उठा, एक एक बङ हानिहाल ल। ल स्टार्ट हानिहाल, म चाहिँ एक स्टार्ट हान्छु ल। बस होइन सो ओरोइला दामी होइन। सो मेरो सम्धि, वाट्सएप सम्धि guys, what happen to you? So हामी चाहिँ अब यस्तो यहाँ बस्नुपर्ने हुन्छ यहाँ। सो है, अनि अब नारायण थान चाहिँ यही हो। अनि दर्शन गर्नुपर्ने चाहिँ अलिकति माथि हो, मन्दिर यहाँ माथि छ। सो त्यहाँ चाहिँ अब भोलि जान्छौँ। आजसम्म आजको यात्रा चाहिँ यहाँसम्म हुन्छ। सो हेरौँ कहाँसम्म पुग्छ हामी। सो है अब अहिले चाहिँ अब के के खानासाना अब के के गर्नुपर्ने हो, अब त्यो गर्नुपर्ने हुन्छ। फोटो खिच्न जान्छौँ, अहिले एकछिन जान्छौँ साँच्ची बिर्सिहाल्छ कि अहिले जानुपर्ने हुन्छ त्यहाँनिर हेर्न कस्तो वातावरण छ, फोटो पनि खिच्नुपर्ने हुन्छ। सो है अहिले भेटौँला। यता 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 कत्रो छ यो, बा रगत खाएर मर्नु। पक पक
जाँदैन त। कत्रो आमा, कत्रो आमा, त्यस्तो देखाएको थिएन मैले अझ। अनि हामी रगत खायो यत्रो हुने थियो।
यसले चाहिँ गर्नु पापले
तान्ने
पक काले पक, त्यो त अहिले निकालिहाल्छ। यहाँ सुत ल मारेलाई।
मार
यो गाइज, सो गाइज हामीहरू चाहिँ अहिले यहाँनिर नारायण थानको टोपोमा जाँदैछौँ। यस दामी, अहिले चाहिँ वेदर दामी खुलिसकेको छ, हेर्न सक्नुहुन्छ। अक्खा वेदर देखिरहेको छ। अब माथि पनि जान्छौँ हामीहरू, सो हेर्दै गरिदिनु होला। सो अब हामी माथि गएर भेट्छौँ है त। ल त्यहाँनिर दामी दामी भ्यू छ, हामी देखाउँदै गर्छौँ, भेट्दै गर्छौँ। हस् त, धन्यवाद। So you are here 3018 meter. यो गाइज फाइनली हाम्रो डेस्टिनेसन आइसकेको छ भ्यूको साथमा सर्लक।
गाइस दर्शन गरियो है।
कस्तो आएर छ क्यामेरा एङ्गल दामी भइरहेछ त। ठिक छ। सो अब यहाँ चाहिँ एकछिन पूजा गर्नुपर्ने हुन्छ, म त दर्शन गर्छु। So look at this, Rahul Gole, this is me. So यहाँनिर चाहिँ अब म यहीँ हो मन्दिर, हाम्रो नारायण थान मन्दिर, हाम्रो भगवान्हरू हुनुहुन्छ। सो जिउ गरे। So guys we are here now. सोच्न सक्नुहुन्न होला तपाईँहरूले
छ यहाँ भ्यू,
यहाँ भ्यू हेर्नु सक्छ त, भ्यू हेर्नु न पुरै चारैतिर खतरा छ भने बबाले। उता झन् हुस्सा आइरहेको छ दामी। थर्किन्छ त यार, दामी भ्यू छ नि। यही भ्यू हेर्न आएको। अझ अलि यहाँ यतातिर यहाँतिर अलिकति के अरे बादलहरू आएन कि, यहाँ बादलहरूमा स्वादको भ्यू देख्यो, हेर्नु त बबाल। सो हामी बसेका छौँ यहाँ, यहाँनिर बस्छौँ ऊ त्यसमा। अनि अहिले हामी यहाँतिर यहाँ छौँ।
उता ढुङ्गा हेर्नु गाइस, दामी छ त्यहाँ।
दामी है, ढुङ्गा नि त्यहाँ बिचमा पख्ल्याक्कै छ जस्तो, खतरनाक छ यार।
पिकनिक खेल्न मन इन्ट्रेस्ट छ भने आयो हुन्छ है।
त्यही त। सो यहाँ ओहो टलक्कै टलेको छ नि यसको।
सही।
So guys this is गुफा। So look at this, अलिकति यता क्यामेरामा यहाँ हेर्न सक्नुहुन्छ पुरै तलसम्म छ।
डार्क प्लेस।
हामी चाहिँ ऊ तलको तलसम्म गएको थियो, त्यहाँदेखि सिधै भिड छ कि तल छ। सो त्यही भएर हामी चाहिँ फर्केका थियौँ अस्ति। अब त्यो आज नछिने पानीहरू झरेर गर्दा चिप्लो भइरहेछ। सो गाइज है मैले चाहिँ अब खाना तरकारी पनि पराएँ टक्कसँग होइन।
हातले हान्ने हो,
सो है यिनीहरू हातले हान्ने हो। के छ ठिक छ है, तर हल्का अब स्वादले खानुपर्छ है।
स्वादले
स्वादले खाने हो नि, स्वादले खाने हो। त्यही भने ल पस्किहाल्यो है मैले टक्क हेर्नु। अब मासु पनि चट्ट छ, हेर्नु सक्नुहुन्छ।
क्या मिठो खाना गाइस।
ओए दामी है। ल हेर्नु न, खतरा छ नि।
है एकदम।
सो अब है म चाहिँ टक्क यो सबलाई भाग लगाइदिन्छु है टक्क पहिला। सो गाइज है, हाम्रो चाहिँ यहाँनिर अब टक्क पसिसक्यो टक्क होइन। अब चाहिँ हामी खानु बनिन्छ। ल ल निकाल्न त केटा हो, ल चट्ट ल ल निकाल निकाल, ल तान तान चुन तानी ल हान्न ल बास ल ल ल बिबिन बिबिन मासु मासु यो रन्थन के। सो म पनि खान्छु है, अब कस्तो रहेछ। वाह वाह भेटे। यत्रो हिँडेर है यस्तो खानु मजा छुट्यो नि।
कम 5 घन्टा।
मान्छे चाहिँ जात्रा जुत्री भइरहेको केही छैन। सब खाएपछि बार्बिक्यू पनि हो कि के हो त्यो खानु त बनाएर पोर्कको। सब एकछिन भेट्छौँ है त। हेर्नुहुन्छ कस्तो भइरहेछ विपिनज्यू? खतरा हो, रमाइलो भइरहेछ। ल ठिक छ। अनि
एकदम रमाइलो, यहाँ यस्तो रमाइलो त मैले जिन्दगी
त्यही भएर ल अनि छुट्टिने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
छुट्टी मान्छेहरूलाई अब तिमीहरू
दुवैजनाले भन्नु पऱ्यो।
अब के भन्नु थियो हामीले त, यस्तो बार बार मौका आउँदैन, तिमीहरूको भाग्य छैन खानलाई होइन, त्यही भन्न चाहन्छु म तिनीहरूलाई।
ल ठिक छ। सबैभन्दा
अब त गयो सम्मै
गुड मर्निङ भन्न चाहन्छु तपाईँहरू माझमा होइन। हामी चाहिँ उठिसक्यो अहिले कति 5 बजिरहेको होला, अघि 4:30 बजीतिर आएको तलतिरबाट। यो भ्यू हेर्ने हो भने ल सबै कुहिरै कुहिरो, बादलै बादल आइरहेको। के भन्नु छ तिमीहरूलाई?
के भन्नु छैन, निन्द्रा लागिरहेको।
निन्द्रा लागेर चाहिँ हेर्न सब के न यस्तो दामी देख्छ नि यो, यस्तो बवाल देख्छ नि यो, सबै के पुरै ढाक्यो कि।
हामीले जुन एक्सपेक्टेसन लिएर गएका थियौँ त्यो पुरा हुन सकेन। वरपर कुहिरै कुहिरोले ढाकिएको कारणले मौसम खुल्न नि सकेन। मौसम नखुलेको दुःख भन्दा पनि साथीहरूसँग यी रमाइलो पल बिताउन पाएकोमा असाध्यै खुसी थिएँ म। भलै उमेरमा मभन्दा यिनीहरू सानै होला, तर साथी भनेको साथी हुन्छ। सो अल राइट, हामीहरू चाहिँ तल आएर खाजाहरू बनायौँ र खायौँ। हामीसँग चाहिँ पर्याप्त खाना र न्यानो लुगाहरू धेरै नभएका कारण घर फर्किने निदो गऱ्यौँ। भलै घर फर्किँदा हात रित्तो थियो होला, तर मन र दिमाग पनि रमाइलो पल र यादहरूले भरिपूर्ण थियो। सो रमाइलो भने हुँदै गर्छ। सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
ब्रुसिङ ल्याएको।